जय मसीह। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हरेक विश्वासीको जीवनको लागि एकदमै महत्त्वपूर्ण छ। त्यो हो पवित्र आत्माको बप्तिस्मा। आखिर यो के हो अनि हाम्रो आत्मिक यात्रामा यसले कस्तो अर्थ राख्छ? आउनुहोस्, यो विषयलाई हामी अझै गहिरिएर बुझ्ने कोसिस गरौँ।
ल, यो महत्त्वपूर्ण विषयलाई राम्ररी बुझ्नको लागि हामी पाँचवटा कुराहरू हेर्नेछौँ। सबैभन्दा पहिले पवित्र आत्माको परिचयबाट सुरु गर्छौँ। त्यसपछि उहाँको बप्तिस्मा किन आवश्यक छ भन्ने बारे कुरा गर्छौँ। अनि वरदान र फल, आत्मा विरुद्धका पापहरू र अन्त्यमा आत्माले भरिएको जीवन कसरी जिउने भन्ने बारेमा पनि छलफल गर्नेछौँ।
ठिक छ, सुरु गरौँ हाम्रो पहिलो भागबाट, पवित्र आत्माको परिचय। अब यो विषयमा अघि बढ्नुभन्दा पहिले एउटा एकदमै आधारभूत तर सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ है त।
यो प्रश्न साँच्चै नै महत्त्वपूर्ण छ। पवित्र आत्मा को हुनुहुन्छ? के उहाँ ब्रह्माण्डमा भएको कुनै अदृश्य शक्ति मात्र हो, जस्तै बिजुली वा हावा, कि उहाँ एक जीवित व्यक्ति हुनुहुन्छ? हेर्नुहोस्, यो भिन्नता बुझ्नु एकदमै जरुरी छ, किनभने यहीँबाट नै पवित्र आत्माको बप्तिस्माको सही अर्थ खुल्छ।
बाइबलले यसमा एकदमै स्पष्ट पार्छ। पवित्र आत्मा कुनै निर्जीव शक्ति होइन, उहाँ त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्छ। अब व्यक्ति भन्नुको मतलब के हो त? यसको अर्थ हो उहाँसँग सोच्ने बुद्धि छ, महसुस गर्ने भावना छ अनि आफ्नै इच्छा छ। उहाँले हामीलाई सिकाउनुहुन्छ, बाटो देखाउनुहुन्छ, गवाही दिनुहुन्छ। यी सबै काम त एउटा व्यक्तिले मात्र गर्न सक्छ, होइन र?
अनि यसको सबैभन्दा बलियो प्रमाण एफएसी 4:30मा छ। त्यहाँ लेखिएको छ, परमेश्वरको पवित्र आत्मालाई दुखी नतुल्याउँ। एकछिन सोच्नुहोस् त, कुनै शक्ति जस्तै हावा वा आगो कहिले दुखी हुन्छ र? हुँदैन नि। दुखी त केवल एक व्यक्ति हुन सक्छ। यसले के देखाउँछ भने उहाँसँग हाम्रो एउटा व्यक्तिगत गहिरो सम्बन्ध हुन सक्छ।
बाइबलले पवित्र आत्माको कामलाई बुझाउन धेरै सुन्दर प्रतीकहरू प्रयोग गरेको छ। जस्तै उहाँलाई हावासँग तुलना गरिएको छ, जसले जीवन दिने शक्तिलाई जनाउँछ। आगोले उहाँको शुद्धिकरण गर्ने र सामर्थ्य दिने कामलाई देखाउँछ। त्यस्तै तेल, ढुकुर, पानी हरेक प्रतीकले उहाँको कामको एउटा छुट्टै पक्षलाई उजागर गर्छ।
ठिक छ, अब हामीले पवित्र आत्मा को हुनुहुन्छ भन्ने त बुझ्यौं, उहाँ एक व्यक्ति हुनुहुन्छ। अब लागौं हाम्रो मुख्य विषयतिर, उहाँको बप्तिस्मा। प्रश्न उठ्छ, यो किन आवश्यक छ? यसको मतलब के हो?
यो विषयको मुटुमा नै येशूको एउटा शक्तिशाली प्रतिज्ञा छ। प्रेरित 1:8मा उहाँले के भन्नुभयो? तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। ध्यान दिनुहोस् है, यो कुनै मानिसको तागत वा हिम्मतको कुरा होइन। यो त स्वर्गबाट आउने अलौकिक शक्ति हो। एउटा यस्तो सामर्थ्य जसले असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ।
तर प्रश्न यो हो, यो शक्ति आखिर किन चाहियो त? के यो केवल एउटा राम्रो अनुभवको लागि मात्र हो? होइन, यो शक्तिको एउटा उद्देश्य छ। यसले हामीलाई हिम्मतका साथ सुसमाचार प्रचार गर्न मद्दत गर्छ। हाम्रो जीवनमा बारम्बार आइरहने पाप र कमजोरीमाथि विजय हासिल गर्न सघाउँछ। आत्मिक जीवनमा हुर्कन र बलियो प्रार्थना गर्न सक्षम बनाउँछ। त्यसैले यो एउटा उद्देश्यमूलक शक्ति हो।
अब प्रेरितको पुस्तकलाई हेर्दा पवित्र आत्माको बप्तिस्मा पाएको एउटा सुरुवाती र मुख्य चिन्हको रूपमा अन्य भाषाहरूमा बोल्ने कुरालाई देखाइएको छ। याद छ नि, पेन्टेकोस्टको दिनमा जब चेलाहरूमाथि पवित्र आत्मा खनिनुभयो, उहाँहरू सबैले नजानेका भाषाहरूमा बोल्न थाल्नुभएको थियो।
पवित्र आत्माले हामीलाई दिनुहुने शक्ति दुई तरिकाले प्रकट हुन्छ। एउटा हो बाहिरी क्षमता र अर्को हो भित्री चरित्र, र यी दुवै उत्तिकै महत्त्वपूर्ण छन्। अब हामी यही दुई कुरालाई अलि गहिरिएर हेरौँ, आत्मिक वरदान र आत्माको फल।
ल, पहिले कुरा गरौँ आत्मिक वरदानहरूको बारेमा। पवित्र आत्माले हामीलाई 9 प्रकारका विशेष अलौकिक क्षमताहरू दिनुहुन्छ। तर यहाँ एउटा कुरा बुझ्नु एकदमै जरुरी छ। यी वरदानहरू हाम्रो व्यक्तिगत फाइदा वा देखाउनुको लागि होइनन्। यी त मण्डलीलाई बलियो बनाउन र परमेश्वरको काम अघि बढाउनको लागि दिएका हुन्।
यी 9 वरदानहरूलाई पनि सजिलोसँग बुझ्नको लागि 3 समूहमा राख्न सकिन्छ। पहिलो हो बोलीका वरदानहरू, जस्तै अन्य भाषामा बोल्नु वा अगमवाणी गर्नु। दोस्रो प्रकाशका वरदानहरू, जसले हामीलाई ईश्वरीय ज्ञान र समझ दिन्छ, जस्तै बुद्धिको वचन। अनि तेस्रो शक्तिका वरदानहरू, जस्तै चङ्गाई वा आश्चर्यकर्म, जसले परमेश्वरको शक्तिलाई देखिने गरी प्रकट गर्छ।
तर पवित्र आत्माको काम हामी के गर्न सक्छौं भन्नेमा मात्रै सीमित छैन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो हामी कस्तो व्यक्ति बन्छौं भन्ने। वरदानहरूको साथसाथै उहाँले हाम्रो चरित्रलाई नै भित्रैबाट परिवर्तन गर्नुहुन्छ अनि हाम्रो जीवनमा 9वटा सुन्दर गुणहरू फलाउनुहुन्छ, जसलाई हामी आत्माको फल भन्छौं।
यी फलहरूलाई पनि हामी तीन भागमा हेर्न सक्छौं। पहिलो, हाम्रो भित्री अवस्थालाई देखाउने गुणहरू, जस्तै प्रेम, आनन्द, शान्ति। दोस्रो, हामीले अरूलाई कस्तो व्यवहार गर्छौं भन्ने कुरा, जस्तै धैर्य र दया। अनि तेस्रो, हाम्रो आत्मिक अनुशासन, जस्तै विश्वासयोग्यता र आत्मसंयम।
त्यसो भए यो भिन्नतालाई हामीले कहिले बिर्सनु हुँदैन। एकदमै महत्त्वपूर्ण कुरा। वरदान भनेको परमेश्वरको शक्ति हो जुन हामी मार्फत काम गर्छ। तर फल भनेको परमेश्वरको चरित्र हो जुन हाम्रो जीवनमा विकास हुन्छ। एउटा बलियो आत्मिक जीवनको लागि शक्ति र चरित्र, अर्थात् वरदान र फल दुवैको सन्तुलन चाहिन्छ।
अब पवित्र आत्मा कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने बुझिसकेपछि हामीले उहाँसँगको सम्बन्धलाई जोगाउन पनि सिक्नुपर्छ। यो एकदमै गम्भीर विषय हो र बाइबलले हामीलाई केही चेतावनीहरू पनि दिएको छ जसमाथि हामीले ध्यान दिनैपर्छ।
बाइबलले केही यस्ता कामहरूबारे बताउँछ जसले पवित्र आत्मालाई बाधा पुर्याउँछ, जस्तै उहाँलाई दुखी बनाउनु, हाम्रो जीवनमा उहाँको कामलाई निभाउनु खोज्नु वा उहाँसँग झुट बोल्नु। यस्ता कुनै पनि कामले उहाँसँगको हाम्रो मिठो सङ्गतिलाई बिगार्न सक्छ र हाम्रो आत्मिक जीवनलाई एकदमै कमजोर बनाइदिन्छ।
तर यी सबैमध्ये सबैभन्दा गम्भीर चेतावनी चाहिँ पवित्र आत्माको विरुद्धको निन्दाको बारेमा छ। येशूले स्वयं भन्नुभयो कि यो पाप क्षमा हुने छैन। अब यो भनेको के हो त? धर्मशास्त्रीहरूका अनुसार यो भनेको जानी जानी लगातार पवित्र आत्माले गर्नुभएको स्पष्ट कामलाई शैतानको काम भन्नु हो। यस्तो गर्दा मानिसको हृदय यति कठोर हुन्छ कि उसले पश्चाताप गर्नै सक्दैन।
ल, अब अन्त्यमा यी सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौँ। पवित्र आत्माको बप्तिस्मा, वरदान, फल, यी सबै कुराले हाम्रो हरेक दिनको जीवनमा के फरक पार्छ त? आत्माले भरिएको जीवन जिउनु भनेको वास्तवमा के हो? छोटकरीमा भन्दा पवित्र आत्मा हाम्रो आत्मिक जीवनको इन्जिन जस्तै हुनुहुन्छ। उहाँले हामीलाई सेवा गर्न र गवाही दिन शक्ति दिनुहुन्छ। उहाँले हामीलाई हरेक पाइलामा सही बाटो देखाउनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँले हाम्रो चरित्रलाई खाट्दै हामीलाई ख्रीष्ट जस्तै बनाउनुहुन्छ। र यसले हामीलाई एउटा अन्तिम तर निकै गहिरो सोचमा छोडेर जान्छ। के पवित्र आत्मा बिनाको ख्रीष्टियन जीवन साँच्चै पूर्ण हुन सक्छ? आज हामीले हेरेका कुराहरूले के देखाउँछ भने उहाँ बिनाको हाम्रो आत्मिक यात्रा शक्तिहीन र अधुरो हुन्छ। त्यसैले उहाँको पूर्णतामा जिउनु नै हाम्रो ख्रीष्टियन जीवनको सबैभन्दा ठूलो लक्ष्य हो। आजको यो प्रस्तुतिमा सहभागी हुनुभएकोमा धन्यवाद। जय मसीह।